हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ,
बुद्धले हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ।
जानौ न हामी जानौ न, चित्त लगाई जानौ न,
जानौ न हामी जानौ न, चित्त लगाई जानौ न।
संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ।
संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ।
सतवाणी अहिंसा धर्म, सतसंकल्प सतविचार,
शील समाधि सतधन, सत उपाय सत जीवन।
यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ। जानौ न हामी जानौ न, धर्म कर्म जानौ न, जानौ न हामी जानौ न, धर्म कर्म जानौ न।
विवेक धारण नभए हुँदैन धर्म धारण। तिम्रो तम अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बालेर।
विवेक धारण नभए हुँदैन धर्म धारण। तिम्रो तम अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बालेर।
अभिमान क्रोध क्लेश, लोभ मोह राग द्वेष,
छाड तिमी यस्ता दोष, निवारण हुन्छ तिम्रो दुःख।
यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ।
जानौ न हामी जानौ न, मनमा बुद्ध देखौँ न, जानौ न हामी।
देखौँ।
सम्पूर्णलाई नमस्कार छ। फेसबुक लाइभबाट प्रत्यक्ष जोडिराख्नुहुने र जुम क्लाउड मिटिङमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। भर्खरै श्रवण गर्दै हुनुहुन्थ्यो बुद्धले हामीलाई के भन्छ, परेशमान शाक्य र रत्न शोभाले गाउनुभएको अत्यन्त मार्मिक भजन थियो जुन बुद्धले हामीलाई के भन्छ, जुन बुद्धको आर्य सूत्र अन्तर्गत थियो। जीवनमा दुःख छ, दुःखको कारणहरू छ, कारणको निवारणको उपाय पनि छ र यस्तो अवस्था छ जहाँ दुःख र सुखले नछुने अवस्था छ, जसमा अष्टाङ्गिक सूत्रको माध्यमबाट सम्यक दृष्टि, सम्यक वचन, यस्ता यस्ता विभिन्न आठवटा मार्गबाट हामी त्यो अवस्थामा पुग्न सक्छौँ जसको हामीलाई प्यास छ, जसको हामीलाई खोजी छ भन्ने कुरा श्रवण गऱ्यौँ। साधुवाद छ। यो सुन्दर भजन मलाई परेशमान शाक्यजीले हिजो मात्र पठाइदिनु भयो, उहाँको लागि हार्दिक नमन गर्दै हामी जिब्रिस मेडिटेसनको आज पाँचौँ दिन छ, भरपुर आनन्द उठाइरहेको छौँ। जिब्रिस मेडिटेसन सुफी सन्त जब्बरबाट भएको हो, यो यहाँलाई जानकारी दिउँ। यो अत्यन्त पुरानो विधि हो जसलाई थेरापेटिक रूपमा पनि प्रयोग गरिन्छ र एउटा आध्यात्मिक रूपमा गहिरो ध्यानमा जानलाई पनि प्रयोग गरिन्छ। हामीभित्र जानेर नजानेर अनगिन्ती विचार भावहरू हामीले सङ्गालेर राखेको हुन्छौँ, जसको कारणले हामीलाई यति तनाव छ, जसको कारणले हाम्रो पारिवारिक सम्बन्धमा खलल पैदा भएको छ, जसको कारणले हामी निष्फिक्री जिउन सकिरहेको छैनौँ। पल पल irritation, suffocation, suppression, depression, irritation लगायतका धेरै मेन्टल डिसअर्डर बिचमा हामी हाँस्न बाध्य छौँ, जुन हाँसो हाम्रो रियल हाँसो थिएन। तर हामी त्यो गहिराईमा जानको लागि जिब्रिस मेडिटेसन गर्छौँ। तीनटा चरण छ मित्रहरू। पहिलो चरणमा हामीले नबुझिने भाषामा हामी बोल्छौँ। जे कुरा तपाईँले बुझ्नुहुन्न, तपाईँको मस्तिष्कले जान्दैन, त्यो भाषा प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो मस्तिष्क पुरा कन्फ्युजन हुन्छ, मस्तिष्क पुरा शान्त हुन्छ। र यो चरणमा मित्रहरू हामी हिजो अस्तिभन्दा अझ हामी आज गहिराई गर्छौँ, किनकि अब हामीसँग 7 दिन टोटल भनेपछि अब 2 दिन मात्र छ। त्यस कारणले गर्दा हामी चाहिँ आजबाट हामी अलिकति बडीलाई पनि मुभमेन्ट गर्छौँ, शरीरलाई पनि अलिकति झकझकाउँछौँ, किनकि अलिक स्टिफ टाइपको भयो क्या अलिकति, जसले गर्दा चाहिँ हामीले जुन गहिराईमा पुग्नुपर्ने त्यो गहिराईमा पुग्न नसकिरहेको जस्तो पनि लागिरहेको छ र धेरैबाट राम्रो प्रतिक्रिया पनि आइरहेको छ, गहिराईमा पुगेको अनुभव पनि छ। तर पनि मैले अलिकति भन्न खोजेँ, जे गर्छौँ 100% इफोर्टको साथ, जस्तै तपाईँलाई लाला लाला लिली रा रा रिरी रिरी गर्नु पर्यो भने फुल इनर्जीको साथ अलिकति हातलाई पनि झकझकाएर पुरा पुर गरिदिउँ। मित्रहरू, बरु यो कुरा पहिला परिवारलाई जानकारी दिउँ, नभए यो भिडियो हाम्रो फेसबुकमा छ त्यो देखाइदिउँ, यो राम्रो कजको लागि मैले गरेको छु भनेर त्यो भन्न साथ त परिवारले पनि बुझ्नुहुन्छ, नत्र भने फेरि छिमेकीहरू पनि आएर हेर्ने के के नभयो भन्ने खालको फेरि डर पैदा होला हामी जुन अभयमा जाने अभ्यासले। त्यस कारण मैले यो चरणको लागि भनेर दोस्रो चरणमा हामी स्टप गर्छौँ, पुरा अवेरनेसको भावमा हेर्छौँ र म इन्स्ट्रक्सन दिँदै जान्छु र तेस्रो चरणमा हामी छोड्छौँ। त्यस कारण अब हामी जिब्रिस मेडिटेसनको लागि तयारी हौँ। सबैजना आफ्नो आसनको स्थिरता राखौँ, आँखा बन्द गरौँ, गहिरो लामो श्वास 9 चोटि फेरौँ, गहिरो लामो श्वास 9 चोटि फेरौँ। बिस्तारै श्वासलाई तान्ने, बिस्तारै श्वासलाई छोड्ने। प्रकृतिबाट आइरहेको यो सञ्जीवनी ऊर्जा, प्रकृतिबाट विखण्डित भइरहेको, अस्तित्वबाट विखण्डित भइरहेको यो सञ्जीवनी ऊर्जा हामीले श्वासको माध्यमबाट पाइरहेको छौँ, जुन निःशुल्क पनि छ। अत्यन्त सहजतापूर्वक, अत्यन्त प्रेमपूर्वक श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। पुरापुर ग्रहणशीलताको भाव, अत्यन्त प्रेम, अत्यन्त सहजतापूर्वक श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। पुरा पुरा अवेरनेस, पुरा पुर होस, पुरा श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ।
अत्यन्त फ्लेक्सिबल होस् हाम्रो बडी, कुनै स्टिफ नहोस्। यदि 9 चोटि यहाँको श्वास प्रश्वास भइसकेको छ भने कृपया शान्त रहनुहोस्। शरीरलाई एकचोटि हेर्नुहोस्, पुरै फ्लेक्सिबल, र मनमा नै सङ्कल्प भाव गरौँ कि म यो दरमियानमा, म यो दौडानमा, यो म ध्यानको अवधिमा म आँखा खोल्दिनँ, अत्यन्त प्रेमपूर्वक 100% म लगाउँछु भन्ने भाव लिउँ। शरीरलाई स्थिरता, आँखा बन्द पुरापुर र अत्यन्त फ्लेक्सिबल भएर पहिलो चरण जिब्रिसको लागि हामी तयार हुन्छौँ। शान्त रहने, पहिला हेरौँ एकछिन। अब हामी सुरु गर्छौँ। म्युजिक बज्न साथ हामी स्टार्ट गर्छौँ है। पुरापुर गर्दै जाउँ, म्युजिक आउँदै जान्छ, रोकिँदै जान्छ, त्यसको हामी प्रभाव गरौँ। पुरापुर गरौँ, पुरापुर एक्सपिरियन्स, पुरापुर भित्रबाट गरौँ। के शब्द तपाईँहरू बुझ्नुहुन्न। ला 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 पुरापुर गरौँ, पुरापुर पुरापुर, शरीर हल्लाउँ, खुल्ला छ, कुनै स्टिफताले हुँदैन, शरीरलाई पनि हल्लाउँ। ला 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 ला।
Stop, stop, total stop. पुरै आउँदै गरेको श्वास, जाँदै गरेको श्वासलाई हेर्ने, टोटल स्टप। आसनको स्थिरता, बिल्कुल कुनै हलनचलन गर्न पाइँदैन, आँखा बिल्कुल बन्द, पुरा पुरा अवेरनेस, आउँदै गरेको श्वास र जाँदै गरेको श्वासप्रतिको सचेतना। Total stop. ध्यानलाई दाहिने खुट्टाको बुढी औँलामा लैजानुहोस्, चेतनालाई दाहिने खुट्टाको बुढी औँलामा लैजानुहोस्, मात्र बुढी औँला, बुढी औँलामा मात्र बसिदिनुहोस्। चेतना बस दाहिने खुट्टाको बुढी औँलामा। कस्तो महसुस गरिराख्नु भएको छ त्यहाँ? चेतनालाई दाहिने खुट्टाको पैतलामा, पुरा पैतलाको पन्जाको भागमा फिल गरौँ, कस्तो सेन्सेसन महसुस भइरहेको छ। चेतनालाई दाहिने खुट्टाको घुँडासम्म, पैतलादेखि घुँडासम्म अगाडि पछाडि सबै भागको कस्तो महसुस भइरहेको छ। चेतनालाई घुँडादेखि कम्मरसम्मको भाग दाहिने खुट्टाको पुरा रिल्याक्स हुँदैछ। चेतनालाई देब्रे खुट्टाको बुढी औँलामा बस, चेतनालाई देब्रे खुट्टाको बुढी औँलामा बस, सारा चेतना देब्रे खुट्टाको बुढी औँलामा पुरा पुरा रिल्याक्स। तपाईँ गहिरो ध्यानमा जाँदै हुनुहुन्छ। चेतनालाई पैतलाको भाग देब्रे खुट्टाको पुरा चेतनालाई देब्रे खुट्टाको पैतलामा राखिदिनुहोस्, पुरा पुरा रिल्याक्स महसुस गरिदिनुहोस्। चेतनालाई देब्रे खुट्टाको घुँडासम्म, पैतलादेखि घुँडासम्म अगाडि पछाडिको भाग समग्रमा घुँडासम्मलाई महसुस गर्नुहोस् र मनमा नै भाव राख्नुहोस्, रिल्याक्स भइरहेको छ। चेतनाले अब हामी घुँडादेखि कम्मरसम्मको भाग, देब्रे खुट्टाको कम्मरसम्मको भाग मनमा नै भाव दिनुहोस्, पुरा पुरा रिल्याक्स भएको छ।
मित्रहरू, दाहिने र देब्रे खुट्टा टोटल्ली रिल्याक्स, कम्मरसम्मको भाग टोटल्ली रिल्याक्स, कम्मरभन्दा मुनि पुरा शिथिल। अब हामी कम्मरभन्दा माथि पेटको भागहरूमा जान्छौँ। नाइटो वरिपरि पेट समग्रमा हामी लिभरसम्म भएको भाग, लिभर, गल ब्लाडर, प्यान्क्रियाज, आन्द्राहरू अगाडिको भागमा जान्छौँ। सम्पूर्ण त्यो अर्गान्स त्यहाँ वरिपरिको पार्ट्सहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, गहिरो विश्राममा जाँदैछ। अब अलिकति माथि जाउँ। अब छातीसम्मको भाग, तपाईँको मुटु, दुवै फोक्सो, पुरै छातीको भाग टोटली रिल्याक्स, गहिरो विश्राममा जाँदैछ, गहिरो विश्राममा जाँदैछ, गहिरो विश्राममा जाँदैछ। अब हामी पछाडिको भाग जान्छौँ। मूलाधार चक्रदेखि स्पाइनल कर्डको पछाडिको पुरा ढाड, मेरुदण्डको सम्पूर्ण भाग लगायत ढाडको सम्पूर्ण भाग, मुनिबाट घाँटीको पछाडिको पुरै भागलाई फिल गरौँ। रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, कम्प्लिटली रिल्याक्स हुँदैछ। अब हामी दाहिने हातको हत्केलामा जाउँ। फिल गरौँ कस्तो सेन्सेसन मिलिरहेको छ, कस्तो संवेदना महसुस गरिराख्नु भएको छ दाहिने हातको हत्केलाहरूमा, औँलाहरूमा, जस्तो सुकै मुद्रामा होस्, यहाँहरूले त्यसबारे लजिक नलगाउनुहोस्। जहाँ छ जस्तो अवस्थामा हुनुहुन्छ बस संवेदनालाई अनुभूतिमा ल्याउने। अब हत्केलाभन्दा माथि पुरै कुमसम्म पुरै दाहिने हातलाई महसुस गर्नुहोस् र मनमा नै भन्नुहोस्, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स। देब्रे हातको हत्केलामा जानुहोस्, पुरै फिङ्गर टिप्सदेखि लिएर हत्केला वरिपरिको भागमा जानुहोस्। कस्तो संवेदना मिलिरहेको छ यहाँहरूलाई। टोटली भित्रबाट भाव ल्याउनुहोस्, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। पुरै हातको रिस्टबाट कुमसम्म माथि जहाँ जोइन्ट हुन्छ त्यहाँसम्मको भाग अगाडि पछाडिलाई महसुस गर्नुहोस् र मनमा नै भाव दिनुहोस्, रिल्याक्स हुँदैछ, रिल्याक्स, गहिरो विश्राममा जाँदैछ। मित्रहरू, हामी घाँटीदेखि मुनि सम्पूर्ण भाग अगाडि र पछाडि गहिरो शान्तिमा गइसकेको छ शरीर, गहिरेको छ शरीर। अब हामी विशुद्ध चक्र यानि कि घाँटीको अगाडि र पछाडिको भागलाई महसुस गरौँ। कस्तो संवेदना मिलिरहेको छ र पुरापुर रिल्याक्स गरिदिउँ। मेरो विशुद्ध चक्र जहाँ थाइरोइड छ, जहाँ श्वास नली छ, त्यहाँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स। अब दुवै कानमा मात्र जाउँ, चेतनालाई दुवै कानमा मात्र। मेरो दुवै कानको भाग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। मुखको भाग, आँखा, नाक, मुख अगाडि फ्रन्ट पार्ट, हाम्रो फेसको भाग सम्पूर्णलाई याद गरौँ। मेरो फेसको पार्ट रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, गहिरो विश्राममा जाँदैछ। मित्रहरू, अब हामी शिरको माथिल्लो भाग, सहस्रार चक्रको पनि भाग हो, पुरै शिरको भाग जहाँ तपाईँको कपाल छ, कति साथीहरूको कपाल नहोला, बिल्कुल केही छैन, त्यो पुरै भागलाई फिल गर्दै मनमा नै भाव दिनुहोस्, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स। तपाईँको सहस्रार चक्रमाथिबाट कस्मिकबाट एउटा इनर्जी आइरहेको छ। इमेजिनेसन गर्नुहोस्, पुरै कस्मिकबाट जुन एउटा कस्मिक इनर्जी आइरहेको छ, अस्तित्वको इनर्जी आइरहेको छ, जुन शिरबाट तल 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 प्रवेश गरिरहेको छ।
ब्रह्मरन्ध्र भनिन्छ, सहस्रार चक्र, जहाँ हामी शिरको माथिल्लो भाग, त्यहाँबाट एउटा इनर्जी कस्मिकबाट आइरहेको छ जो शरीरभरि खुट्टाको पैतला पैतलासम्म पुगिरहेको छ। एउटा भावले अबन्डेन्ट इनर्जी पुरै पुरै फैलिरहेको छ, पुरै पुरै फैलिरहेको छ। जति जति त्यो ऊर्जा फैलिँदै जान्छ, अपूर्व शान्ति, अलौकिक आनन्द महसुस हुन थाल्छ। नेति नेति त्यो जब जब ऊर्जाभित्र आउँदै जान्छ, तपाईंभित्र शरीरमा गहिरो शान्ति आउन थाल्छ। अब हामी नियमित साधना द्रष्टा भाव, कम्प्लिट हाम्रो शरीर एक किसिमको गहिरो विश्राममा गइसकेको छ। अब मात्र हामी अवेरनेसमा हेर्छौँ, द्रष्टा भावमा हेर्छौँ। यदि मनभित्र कुनै विचार भाव आइरहेको छन् भने बिल्कुल त्यसलाई अब्जर्भ मात्र गर्ने, जजमेन्ट नगर्ने, बस हेरिदिनुहोस् मात्र। अब हामी कुनै शरीरको अर्गानलाई रिल्याक्स बनाउँदैनौँ, हामी टोटल्ली रिल्याक्स भइसकेको छ, मन अमनमा परिणत भइसकेको छ। बस हामी गहिरो ट्रान्समा, गहिरो अवस्थामा पुगिसकेको छौँ, तर निदाउन पाइँदैन। सदाय चाहिँ म भन्छु, पहिलो चरण कम्प्लिट गरेपछि माइन्ड यतिसम्म बोरिङ हुन्छ, निदाउन मन लाग्छ, निदाउन खोज्छ, तर निदाउन नदिने। अवेरनेस, एउटा होसमा बस्ने, जे जस्तो भइरहेको छ त्यसलाई जान्ने। पुरा पुरा अवेरनेस, पुरा पुरा एउटा गहिरो शान्ति। जब मन अमनको अवस्था, माइन्ड जब नो माइन्डको अवस्थामा पुग्छ, गहिरो शान्ति आउँछ, आनन्द आउँछ। सधैँ हामी हरेक कुरा प्राप्तिको अभिलाषाले यति दौड्यौँ, यति दौड्यौँ, यति मनलाई चलायौँ, मस्तिष्क केन्द्रलाई हाबी बनायौँ, हामी शान्ति ल्याउनै सकेनौँ। जुन आनन्दको लागि हामी दौड्यौँ, त्यो आनन्दभन्दा पनि धेरै कोलाहल, अशान्ति पो पाइरहेको रहेछ। जब मनलाई हामी छोडेर जब हामी गहिराईमा पुग्छौँ, अद्भुत आनन्द महसुस हुँदो रहेछ। अहिले यो अवस्थामा हामी छौँ। जे जस्तो आओस्, मन, भावना, शरीर जे जस्तो छटपटाहट आओस्, बस सम्यक, बस साक्षी भाव। न त पक्ष छ, न त विपक्ष छ, न उत्कृष्ट छ, न निकृष्ट छ, न सुख छ, न दुःख छ। बस एउटा सम्यक भावले जस्तो कुरा छ त्यसलाई त्यसरी नै मात्र हामी हेर्छौँ। मित्रहरू, अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरण यानि कि let go, छोडिदिने। समातेर हामी कहाँ पुग्यौँ र? समातेर कहाँ पुगेको छौँ अहिलेसम्म? छोडेर हेर्नुहोस्, एक निमेष छोडेर हेर्नुहोस्, अस्तित्वसँग तपाईँ एकाकार हुनुहुन्छ। जुन आनन्दको लागि हामी तडपिरहेको थियौँ, आनन्द त यहीँ नै छ, हामीसँगै रहेछ त्यो आनन्द। त्यसको बस रिडिस्कभर, पूर्ण अन्वेषण मात्र गर्नु जरुरी छ। हामीले ल्याउने होइन, थोपर्ने होइन। पुरा पुरो फ्लेक्सिबल, हाम्रो बडी पुरै रिल्याक्स छ। मनमा भावनामा पनि कतै हाम्रो गाँठो अल्झिएको छ भने सुस्तरी फुकालिदिउँ, खोलिदिउँ, पुरा पुरा हामी रिल्याक्स बनिदिउँ। अब हामी शरीरलाई ध्यान दिँदैनौँ, द्रष्टा भावमा पनि त्यति हामी ध्यान दिइराख्दैनौँ।
बस जे गर्छौँ अवेरनेससँग गर्छौँ, जे गर्छौँ होससहित गर्छौँ, तर शरीरलाई हामी फैलाउँदै जान्छौँ, छोड्दै जान्छौँ। छोड्नको लागि के गर्नुपर्छ? म सधैँ भन्ने गर्छु, नसमातिदिए पुग्छ। कुनै कुरा अडाइरहनलाई, कुनै कुरालाई थामिरहनलाई बस हामी होल्ड गर्छौँ, समात्छौँ। तपाईँले यदि छोड्नु पर्यो भने त बिल्कुल केही नगर्नु नै छोड्नु हो नि। सधैँ हामी विचार भाव समातिरहेको हुन्छौँ। अरूले यस्तो भन्यो, यसले यस्तो भन्यो, इन्भाइरोमेन्ट नै यस्तो छ, तर हामी कस्तो छौँ? यदि नसमातिदियौँ भने शान्ति आनन्द त हामीसँगै रहेछ। त पुरा छोडिदिउँ, रिल्याक्स, पुरा छोडिदिउँ, रिल्याक्स। कुनै ठाउँमा यहाँ ध्यान केन्द्रित गर्नु छैन, कतै पनि हामी फोकस हुनु छैन, कम्प्लिटली छोडिदिने, तर होसमा। समग्रताको सचेतना, जे थाहा पाइराख्नु भएको छ, जे जानिराख्नु भएको छ, त्यसप्रतिको सचेतना नै ध्यान हो। एक ठाउँमा अडिने, हराउने, अनेक कुरा आइरहने स्मृतिमा त्यो ध्यान होइन। तपाईँलाई राम्रो अनुभव होस् या नराम्रो अनुभव होस्, त्योसँग ध्यानमा लिना दिन केही पनि छैन। तपाईँलाई राम्रो होस् या नराम्रो होस्, त्यो प्रति तपाईँलाई जब थाहा हुन्छ नि, अवेर हुन्छौँ नि, तब हामीलाई ध्यानको गहिराईमा पुग्न सहज हुन्छ। पुरापुर फैलाउँ फैलाउँ, अझ छोडिदिउँ, अझ छोडिदिउँ। सानसानो नदीहरू जम्मा हुँदै हुँदै सप्तकोशी बन्छ। त्यो नदीको आसानो पहिचान एउटा कोशीमा परिणत हुन्छ। यदि त्यो नै मिसिएर एउटा समुद्रमा मिसिन्छ भने कोशी पनि समुद्रमा परिणत हुन्छ। अब कुन कोशी हो कुन समुद्र छुट्याउनै गाह्रो। तपाईँको पहिचान नै यदि फैलिँदै जाने हो भने अस्तित्व नै हुन्छ, अस्तित्व गर्दै हुन्छ। सानो आइडेन्टिटीमा हामीलाई जति कोसिस गरे पनि हामी खुसी हुन्छौँ, भोलि फेरि दुखी हुन्छौँ। आज अलिकति सन्तुष्टि भएको जस्तो मिल्छ, फेरि तत्क्षण हामी स्खलित हुन्छौँ। त्यस कारणले जति सक्छ तपाईँ फैलिनुहोस्, जति सक्छ छोडिदिनुहोस्। शब्दमा होइन, व्यवहारमा, अनुभूतिमा आउनु पर्यो कुरा। यहाँलाई सहज होस् भनेर मैले केही कुरा बताएँ। यहाँले छुट्टै गर्नुहुँदा धारणा भन्दा पनि अनुभूतिलाई बढी लैजाउँ। अब हामी केही बेर शान्त छौँ, शान्त बस्छौँ, अन्तन्तमा छौँ हामी। यो प्रकृतिको यो साइलेन्स, डिभाइन साइलेन्सलाई पुरापुर महसुस गर्छौँ। मात्र अवेरनेस, मात्र होस। सधैँ भन्ने गरेको छु, फेरि पनि म यो ध्यानको गहिराइमा सम्झाउन चाहन्छु। ओठमा मुस्कान, ओठमा त्यो मुस्कान, हृदयमा त्यो आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको लाली। आहा, कस्तो सम्झिँदै पनि हामी अस्तित्वगत हुन्छौँ। यो साधकको पहिचान हो, साधकको धर्म हो, हाम्रो स्वभाव हो। मुस्कान हाम्रो नैसर्गिक अधिकार पनि हो। कसैले पनि कसैको मुस्कानलाई वञ्चित गराउनै सक्दैन। बरु तपाईँ फिस्स मुस्कुराइदिँदा हजारौँको आत्मामा मुस्कान फैलिन थाल्छ। त्यो काम बरु गर्न सक्छौँ मौनमा। अब हामी यो चरणमा तपाईहरू अडेस लाउन सक्नुहुन्छ। यो चरणमा तपाईहरूलाई त्यस्तै परी शवासनमा पनि बस्न सक्नुहुन्छ। बिल्कुल रिल्याक्सेसन गर्न पाउनुहुन्छ। मेरुदण्ड सिधा नै हुनुपर्छ भन्ने छैन यो चरणमा। अवेरनेस राख्ने हो, मजाले शरीरलाई सहज राख्न सक्नुहुन्छ। पुरा पुरा अवेरनेस, एउटै कुरा याद गर्नुपर्ने होस। होसलाई हामी गुमाउन पाइँदैन, अरू जे पनि गर्न सक्छौँ। यो चरणलाई यहाँले जति पनि बढाउन सक्नुहुन्छ। यो शान्ति, यो आनन्दको चरणलाई कुनै समय सीमा छैन। हालाकि हामी समयको एउटा पाबन्दीभित्र छौँ र हामी यहाँ कम गर्छौँ, तपाईँले गर्दा यसलाई अझ बढाउन सक्नुहुन्छ, समयको कुनै सीमा छैन। अब हामी अन्तमा छौँ, आजको जिब्रिस मेडिटेसनको समापन चरणमा छौँ। कम्प्लिट यो अवस्थालाई याद गरौँ। यो अवस्थामा तपाईँको श्वास कस्तो लयमा चलिरहेको छ जानौँ। तपाईँको शरीरको शान्ति अवस्था कस्तो छ जानौँ। तपाईँको स्टेट अफ the mind, अहिलेको यो मनोदशा कस्तो छ त्यसलाई जानौँ। मनमा कस्तो आनन्द हृदयमा आएको छ त्यसलाई जानौँ। र यो कुरालाई जति धेरै मेमोराइज गर्छौँ, अर्कोचोटि जब तपाईँ यो अवस्थाको इमेजिनेसन गर्नुहुन्छ फेरि यही क्षणमा सहज रूपमा पुग्न सक्नुहुन्छ। अब हामी सेलिब्रेसनको चरण। आज कुनै भजन बज्दैन, म्युजिक मात्र बज्छ। हामी आँखा खोल्दैनौँ अझै पनि, पुरै डिभाइन मस्ती। यो म्युजिकमा हामी झुम्छौँ, झुल्छौँ, नाच्छौँ, त्यसपछि हामी बल्ल आँखा खोल्छौँ। अब हामी सेलिब्रेसनको चरण। कसै कसैलाई यही अवस्थामा बस्न मन छ, ठिक छ, नभए हामी सेलिब्रेसन गरौँ। प्रकृतिलाई हामीले पाएको ऊर्जालाई फेरि फर्काइदिन्छौँ। सेलिब्रेसन, अस्तित्वगत पुरै हामी झुम्छौँ। पुरै हल्लाउँ, चलाउँ, शरीरलाई छोडिदिउँ, आफै नाच्छ शरीर, आफै झुम्छ।
अब हामी सेलिब्रेसन यहीँ सकिएको छ। गहिरो लामो श्वास 3 चोटि दुवै हातलाई रब गरौँ। रब गरिसकेपछि दुवै हातलाई आँखामा स्पर्श गरौँ र हत्केला हेर्दै अत्यन्त अहोभाव भएर यो अस्तित्वलाई भित्रबाट धन्यवाद दिएर आजको यो सुन्दर दिन, सुन्दर शुभ बिहानी, हल्का झमझम बर्सात भइरहेको छ यतिखेर काठमाडौँमा, हल्का चिसो सर हावाहरू आइरहेको छ, चराहरू हल्का हल्का चिरबिराइरहेको छन्। यो अत्यन्त आनन्दको यो मौसमलाई पनि धन्यवाद दिँदै, अभाव दिँदै बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। मित्रहरू, आज हामी पाँचौँ दिन म केही एकजनाको तपाईँको एक्सपिरियन्स म सुन्छु, किनकि हामीसँग सातौँ दिन जम्मा 2 दिन मात्र बाँकी छ। म कोहीलाई नाम लिन्न, स्वस्फूर्त रूपमा पहिला बताइसक्नु भएको साथीहरू बाहेकले बताउनु पर्ने हुन्छ। त्यो बताउनलाई पनि यो ध्यानले कतिको सघाउ गरे गरेन भन्ने म बुझ्नेछु, किनकि मनको पत्र जब खुल्दै जान्छ तपाईँभित्र अद्भुत त्यो शक्ति पनि प्रस्फुटित हुन थाल्छन् र भनौँ भनौँ लाग्नु पनि पर्ने हुन्छ, भन्न सहजता महसुस पनि गर्नुपर्ने हुन्छ। र 2 मिनट बस कस्तो अनुभूति भयो मलाई सुनाइदिनु हुन अनुरोध गर्दछु। पूजा दाई केही भन्दै हुनुहुन्छ जस्तो मैले पाइरहेको थिएँ।
धेरै धन्यवाद। एकदमै मैले त यो बिचको समयमा अलिकति मिस गरेको थिएँ, तर आज फेरि जोइन गर्ने मौका पाएँ।
सानो स्वर आइरहेछ दाई, अलिकति ठुलो भनिदिनु भयो।
निकै समय मेरो ग्याप भएको थियो। अहिले यो भनौँ न 5 दिनको यो कन्टिन्यू त मैले अनुभव गर्न सकिनँ होइन, तर आजै जोइन गर्दाखेरि पनि मलाई पुरानो अनुभव चाहिँ भएन। एकदमै thank you so much, एकदमै अमेजिङ मोमेन्ट थियो यो चाहिँ। मलाई यसले त एकदमै धेरै।
दाइलाई एकदमै धन्यवाद छ, दाइ एकदम धन्यवाद छ यहाँको सुन्दर प्रतिक्रियाको लागि। किनकि जब हामी गर्दै जान्छौँ गर्दै जान्छौँ बिस्तारै बिस्तारै यो अनुभवहरू बढ्दै जाने हो र मूलत यसले हामीभित्रको धेरै अगाडिदेखिको त्यो पत्रहरू जसको कारणले हामीले अलिकति सहजता महसुस गर्न सकिरहेको हुँदैनौँ, ती पत्रलाई बिस्तारै बिस्तारै खुल्दै जाने हो। र यतिखेर मलाई फेसबुकबाट धेरैजनाले हेरिराख्नु भएको छ। मोहन थापा भन्नुहुन्छ शुभ प्रभात हजुर, ललिता महर्जन नमन भन्नुभएको छ, निर्मला रञ्जितजी हरिओम भन्नुभएको छ, एसिका बहिनीले ल आज कडा भयो भन्नुभएको छ। बहिनीले पहिलोचोटि हेरेर यो कडा भएको हो। कडामा यसरी कडामा जान्छौँ र कडापछि आउँछ फेरि नरम, र हामी नरमतामा जाने अभ्यास नै तपाईँले हेर्दा कडा जस्तो लाग्यो। अत्यन्त आभार। श्रद्धा प्रधान शुभ प्रभात सर भन्नुभएको छ। त्यस्तै धेरैजना अहिले ललिता महर्जन, श्वेता भट्टराई, कैलाश श्रेष्ठ र ईश्वरी दुलाल सरले म्यासेज गर्नुभयो, आज त कस्तो डर पो लाग्यो सर, गाइने हो कि क्या हो, वापस आइन भने यस्तै भावमा सिरिङ सिरिङ भइरहेछ अहिले। अत्यन्तै प्रतिनिधि प्रश्न हो, कहीँ पनि जाँदैनौँ हामी। त्यो डरले गर्दा तपाईँलाई त्यो चरम आनन्दको उत्कर्षमा पुग्नलाई रोकिरहेको छ। त्यस कारणले हामी त्यो डरलाई छोड्ने हो, त्यो डरलाई निकाल्ने हो, त्यो डरको पत्रलाई फाल्ने हो। त्यस कारण ईश्वरी सर, तपाईँले हामी सधैँ त्यो खालको आनन्द महसुस नगरेको कारणले त्यो गहिरो शान्तिमा जानेको लागि तपाईँको मन बाधक हुन्छ। भर्सक मनले अमनको अवस्थामा लाँदैन, किन? मन मेटिनुपर्छ, मनको मृत्यु हुन्छ त्यहाँनिर, र मनले तपाईँले एक किसिमको भुलभुलाइमा राख्न चाहन्छ। त्यस कारण ईश्वरी दुलाल सर छोडिदिनुहोस्। मैले भन्छु जति छोड्नुहुन्छ त्यति पाउनुहुन्छ। छोडिदिएको क्रममा तपाईँले अस्तित्वलाई पाउनुहुन्छ भने त्यहाँ के को डर? एउटै भर, अस्तित्वको भर। ईश्वरी दुलाल सर एकदमै तपाईँलाई धन्यवाद। सिरिङ सिरिङ भइरह्यो, एक किसिमको राम्रो भाइब्रेसन हो, यसलाई नेगेटिभ रूपमा हामीले नलिन अनुरोध गरेँ। त्यस्तै मोहन थापा सरले पनि हार्दिक नमन, अत्यन्तै आनन्दको अनुभूति भन्नुभएको छ। मोहनजीलाई पनि हार्दिक आभार छ। श्वेता भट्टराईले शुभ प्रभातम भन्नुभएको छ। कमला निरौला आज धेरै राम्रो भयो भन्नुभएको छ। शर्मिला श्रेष्ठ हरिओम भन्नुभएको छ। पर्सनली मलाई धेरै साधकहरूले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, अत्यन्त राम्रो अनुभूतिको कुरा सुनाउनुहुन्छ। म अत्यन्त आह्लादित छु। यो क्षणमा, अहिलेको अवस्थामा यो ध्यानको अत्यन्त जरुरी छ। जानी या नजानी हामीले सङ्कलन गरेको ती त्यति धमेत चिजहरू जसले हाम्रो सम्बन्ध, हाम्रो शरीर, मन, भावना मात्र होइन, सम्पूर्ण कुराले यसले नराम्रोसँग गाँजिएको छ। जति हामी सक्छौँ हामी बाहिर निस्किन्छौँ, त्यति नै हामीलाई गहिरो शान्ति मिल्छ। आज मैले यति नै भने। सम्पूर्ण सहभागी व्यक्तित्वहरू, आत्मीय मनहरू जो फेसबुकबाट प्रत्यक्ष जोडिनुहुन्छ, युट्युब र हाम्रो जुम क्लाउडबाट जोडिरहनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई हार्दिक आभार प्रकट गर्दै भोलि पनि हामी फेरि भेट्नेछौँ, फेरि नयाँ चिज हामीले अनुभूति गर्नेछौँ। हर पल हर पल हामीले नयाँ नयाँ ऊर्जाहरू लिनेछौँ। यति भन्दै यहाँहरूको दिन आज शुभ रहोस्, अत्यन्त व्यस्त रहनुहोस्, अत्यन्त मस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। फेरि पनि भने यो मुस्कान कहिले पनि नछोड्नुहोस्। तपाईँ मुस्कुराएर एकचोटि ऐना पनि हेर्न अनुरोध गरेँ, कस्तो विधि सुहाउँछ त्यो मुस्कान। यति नै भन्दै यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्ते, शुभ दिन।